नेपाली कांग्रेस रोल्पा रुन्टीगढी गाउँपालिकाद्वारा विरोध प्रदर्शन। स्थानीय सरकार गठन भएको 3 वर्ष बितिसक्दा पनि जनताका पक्षमा कुनै पनि काम नगरेको नेपाली कांग्रेसको आरोप। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 मा नेपाली कांग्रेस परित्याग गरी 17 जना नेकपामा प्रवेश। लुम्बिनी प्रदेश सदस्य गोविन्द पुनले नवप्रवेशीलाई टीका लगाई स्वागत गर्नुभयो। रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 राना गाउँ र नाङ्गामा मोटर बाटो निर्माण कार्य सम्पन्न। मोटर बाटो गाउँमै पुगे लगतै स्थानीय बासिन्दाले नाच्दै गाउँदै फुलमाला र गाजाबाजा सहित गाउँपालिकाका सम्पूर्ण टिमलाई भव्य स्वागत। सल्यानको छत्रेश्वरी गाउँपालिकाको वडा नम्बर 4 को दिबाङघारीको भिरबाट जीप दुर्घटना। दुर्घटनामा परी रोल्पाका भीमबहादुर ओली, भीमराज बुढा र गञ्जमान बुढा रहेको प्रहरीको भनाई। वित्तीय साक्षरता र मनोसामाजिक परामर्श कक्षा सल्यानको बागसोर नगरपालिका वडा नम्बर 1 मा आजदेखि सुरु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्थानीय तहको समन्वयमा सञ्चालनमा आउने। प्युठानको सदरमुकाम खलङ्गाको पर्यटकीय स्थल पर्यटन प्रवर्धनका लागि मल्लरानी पर्यटन सडक स्तर उन्नति हुन थाल्यो। सङ्घीय सरकार र मल्लरानी गाउँपालिकाको सम्पूरक बजेट मार्फत सडक स्तर उन्नतिको काम सुरु। आज दाङका 2 जनामा कोरोना पुष्टि। यो सहित भेरी अस्पतालको परीक्षणमा 68 जनामा कोरोना देखियो। राप्ती प्रादेशिक अस्पतालले 200 बेडको स्वीकृति पायो। स्वीकृति प्राप्त गरेको 2 महिना नपुग्दै 600 बेडको सञ्चालनको लागि पूर्वाधार विकास प्राधिकरणको टोलीले अध्ययन र डिपिआरका लागि कार्तिक 24 गति राप्ती प्रादेशिक अस्पतालमा आउन लागेको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्माको भनाई। रुकुमको पुथा उत्तर गङ्गा गाउँपालिकाले वडा नम्बर 1 र 2 मा नागरिकले एक वर्षमा एक बाली मात्र भित्र्याउन बाध्य। 2 बाली लगाउँदा मौसमले साथ नदिने किसानहरूको भनाई। काठमाडौँ उपत्यकामा थप 1512 जनामा कोरोना संक्रमण। हालसम्म काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 87,194 पुग्यो। नेपालमा बितेको 24 घण्टामा 2753 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। हाल देशभर 1,90,000 नाग्यो। पछिल्लो समय बितेको 24 घण्टामा कोरोना संक्रमण र निको हुनेको संख्या लगभग बराबरी। आज निको हुनेको संख्या 2006 पुग्यो। निको हुनेको संख्या 1,55,114 पुग्यो। नेपालमा आज 17 जनाको मृत्यु। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1087 पुग्यो। शिक्षा मन्त्रालयले शिक्षक सेवा आयोगको अध्ययन र सदस्यहरू नियुक्तका लागि दरखास्त आह्वान। इच्छुक नेपाली नागरिकहरूले तोकिएको प्रक्रिया पुर्याई 15 दिनभित्र दरखास्त दिन आग्रह। घाँस काट्न गएकी युवतीलाई जबरजस्ती करणी गर्न खोजेको अभियोगमा रौतहट प्रहरीले एकजनालाई पक्राउ गर्यो। पक्राउ पर्नेमा रौतहटको चन्दनपुर नगरपालिका वडा नम्बर 1 मङ्गलपुर टोल बस्ने शुभराज थापा। प्रहरीले 12 केजी अफिमसहित रुकुम पश्चिमबाट 2 जनालाई पक्राउ गर्यो। पक्राउ पर्नेमा 8 बिस्कोट नगरपालिका 8 का 46 वर्षीय मालबहादुर सिंह र सोही नगरपालिका वडा नम्बर 9 बस्ने 60 वर्षीय कालीबहादुर सिंह। चितवन राष्ट्रिय निकुञ्जमा साउन यता चोरी सिकारीले मारेका 4 गैडा फेला। मृतक गैडाको टाउकोमा गोली लागेको गैडाको खाक र खुर भने सुरक्षित रहेको प्रहरीको अनुसन्धानबाट खुल्यो। प्रधानमन्त्री रोजगार कार्यक्रम निशुल्क हुने काममा करोडौंको खर्च, आयात प्रतिस्थापन हुने खालको उत्पादनमूलक काममा बजेट खर्च गर्न आलोचकहरूको सुझाव। पार्टीमा देखिएको विवाद समाधान गर्न तत्काल सचिवालयको बैठक बोलाउन लिखित अनुरोध। आज बालुवाटारमा पुगेका नेताहरूले प्रधानमन्त्री तथा अध्यक्ष ओलीसँग लिखित अनुरोध गरे पनि ओलीले भने कुनै पनि निष्कर्ष नदिएको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। र नेपाली कांग्रेसले पार्टीभित्र देखिएका विवाद अन्त्य गर्न छलफल जारी। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यहरूद्वारा पेश गरेको 16 बुँदे असहमतिका विषयमा नेताहरूले धारणा राख्ने क्रम जारी, सहमति जुटाउने प्रयास हुने नेता गगन थापाले बताए।